जीवन विकासको लागि घटनाभन्दा महत्त्वपूर्ण धारणा हुन्छ। निरन्तर जीवन विकासको लागि घटनाभन्दा पनि त्यस उप हामीले व्यक्त गर्ने धारणा महत्त्वपूर्ण हुन्छ। तर कसरी घटनाभन्दा पनि महत्त्वपूर्ण धारणा हुन्छ त? आजको यो भेटमा म हजुरहरूसँग यसबारेमा दुई चारवटा काम लाग्ने कुराहरू सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको डिभाइन सेयरिङमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। आउनुहोस् अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, हाम्रो जीवन घटनै घटनाहरूको जोड हो। The total sum of the events that take place every day is our life. हरेक दिन बिहानदेखि बेलुकासम्म हामी उठेदेखि नसुतिन्जेलसम्म सानतिनो घटनाहरू घटिरहन्छ। त्यही घटनाको जोड चाहिँ हाम्रो जीवन हो। म बिहान उठेँ, उठेर मुखसुख धोएर फ्रेस भएँ, त्यस पछाडि पढ्नलाई बसेँ। एक मित्रको फोन आयो, घरबाट बाहिर गएँ, उसलाई 5 मिनटमा आउँछु भनेको 50 मिनट कुर्नु पर्यो। त्यस पछाडि त्यो मित्र आएन, म घर फर्केँ। यसरी बिहानदेखि बेलुकासम्म अफिस गएँ। घटनाहरू भइ नै रहन्छ। अब यो घटना सुखद दुःखद दुइटै हुन्छ, हामीले चाहेको जस्तो नचाहेको जस्तो दुइटै हुन्छ। यो घटनाहरू धेरै इम्पोर्टेन्ट कुरा चाहिँ होइन। इम्पोर्टेन्ट चाहिँ के हो भने त्यो घटनाप्रति मैले व्यक्त गर्ने धारणा चाहिँ साह्रै इम्पोर्टेन्ट छ। त्यसैले हाम्रो जीवनको विकास र विनाशको बाटो निर्धारण गर्छ। जस्तो मैले बाहिर एकजना मित्रलाई भेट्न गएँ, उसले भन्यो म 5 मिनटमा आइहाल्छु। म चोकमा बसेँ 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 बसेँ, 50 मिनट कुर्दा पनि ऊ आएन। अब म फर्केर आएँ, रिसाउँदा आएँ, गाली गर्दा आएँ, कराउँदा आएँ, कसरी आएँ र त्यो घटनाप्रति मैले कस्तो खालको धारणा बनाएँ त यसैले नै मेरो जीवनको दिशा निर्देश गर्छ, विकास निर्देश गर्छ, यसैले नै मेरो जीवन कस्तो हुने हो भन्ने कुरा निर्धारण गर्छ। त्यस कारणले जीवनमा हामीले कस्तो धारणा बनायौँ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। के घटना घट्यो त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ कस्तो धारणा बनायौँ हामीले, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। धारणा हाम्रो मानसिक अभिव्यक्ति हो। जे घटनाहरू घट्छ त्यो घटनाप्रति हामीले दिएको जवाफ हाम्रो धारणा हो र हामीले दिने हरेक जवाफले हाम्रो जीवनको बाटो तय गर्छ, हाम्रो जीवनको प्रगति उन्नतिको स्पिडलाई निर्धारित गरिदिन्छ। त्यस कारणले जीवनमा घटनाभन्दा पनि इम्पोर्टेन्ट त्यसप्रतिको हाम्रो धारणा हो। Our view towards the event is very very important. हाम्रो जो भ्यू छ, हाम्रो जो ओपिनियन छ, हाम्रो जो कन्सेप्ट छ, यो सबै कुरा चाहिँ घटनाभन्दा नि महत्त्वपूर्ण कुरा हुन्छ। अब यसलाई म एउटा प्रसङ्गबाट अझ बढी क्लियर गर्न चाहन्छु। दोस्रो विश्वयुद्धका हिटलरले ज्युजहरूलाई समात्दै, जेल हाल्दै, मार्दै गर्दै थिए। त्यतिखेर अस्ट्रियाका एकजना, अस्ट्रियाका मात्रै नभएर संसारका एकजना चर्चित मनोवेत्ता हुनुहुन्थ्यो, साइकोलोजिस्ट हुनुहुन्थ्यो, लेखक पनि हुनुहुन्थ्यो, डाक्टर भिक्टर फ्र्याङ्कल। डाक्टर भिक्टर फ्र्याङ्कललाई पनि हिटलरले समातेर जेल कोच्ने सुईको थाहा पाएपछि अब के गर्ने होला भनेर सोच्दै थिए। अन्तत डाक्टर भिक्टर फ्र्याङ्कललाई र उनको सिङ्गो परिवारलाई हिटलरको आर्मीले समातेर त्यतिखेरको जेल भनेको कन्सन्ट्रेसन क्याम्प भन्ने हुन्थ्यो, त्यहाँ लगेर हालिदियो। त्यहाँ लगेर हालिदिएपछि हालेको त ठिकै थियो, कैद गरेकोसम्म ठिकै थियो, भलै कैद गर्नुपर्ने स्थिति थिएन, तैपनि उसले अन्याय गर्दै त्यसो चाहिँ गर्यो। तर त्यसको केही समय पछाडि डाक्टर भिक्टर फ्र्याङ्कलको मातापितालाई मारिदियो, उसको भाइलाई पनि मारिदियो, उनको श्रीमती गर्भवती थिइन् त गर्भवती श्रीमतीलाई पनि मारिदियो, परिवारको सबैलाई मारिदियो। डाक्टर भिक्टर फ्र्याङ्कल एक बसे। अब त्यतिखेर डाक्टर भिक्टर फ्र्याङ्कलको मनमा के आयो होला? त्यो जो घटना घट्यो, जो इभेन्ट घट्यो, त्यो कति दर्दनाक इभेन्ट थियो, त्यो चाहिँ बोल्दा पनि यहाँ मेरो ओठ कामिरहेको छ। यस्तो दर्दनाक घटना घटेपछि अब डाक्टर भिक्टर फ्र्याङ्कलले कस्तो धारणा बनायो होला? यही धारणाले डाक्टर भिक्टर फ्र्याङ्कलको जीवन माथि जाने कि तल जाने, सुसाइड गर्ने कि बाँचेर आफ्नो लागि संसारको लागि केही कन्ट्रिब्युसन गर्ने, के गर्ने, यही धारणाले डाक्टर भिक्टर फ्र्याङ्कलको जीवनलाई निर्धारण गर्थ्यो। केही समय उदासीमा उनी रहे, निराशीमा रहे, गहिरो पीडामा रहे, किनकि गर्भवती श्रीमतीलाई मारेको छ, भाइलाई मारेको छ, आमा बुवालाई मारेको छ। मर्नु र मार्नु बिल्कुल फरक छ। त यो पीडा, असह्य पीडामा उनी रोइरहेका थिए, कराइरहेका थिए। बडो दुःखपूर्ण स्थिति थियो। र त्यहाँ डाक्टर भिक्टर फ्र्याङ्कलले एक धारणा बनाउँछन्। बाहिरको परिस्थिति एकदमै प्रतिकूल छ, तर उनको मनको तहमा उनी स्वतन्त्र थिए। कैद गरेर भित्र राख्दाखेरि पनि, कसैले हामीलाई कैद गर्दाखेरि पनि, हामी बिरामी भएर बेडमै लड्दाखेरि पनि, बाहिर घुमडुल गर्न जान नसक्दाखेरि पनि हामी कहिले पनि बन्धक हुँदैनौँ, स्वतन्त्र हुन्छौँ। तर कहाँ भन्दा मनको तहमा। मनको तहमा मनुष्य जहिले पनि स्वतन्त्र छ। यो बहुत महत्त्वपूर्ण कुरा मैले हजुरहरूसँग सेयर गर्दैछु कि मनको तहमा मनुष्य जहिले पनि स्वतन्त्र छ। आसपासमा जतिसुकै कठिन घटनाहरू घटे पनि त्यो घटनाप्रति कस्तो धारणा बनाउने भन्ने सन्दर्भमा मनुष्य जहिले पनि फ्री छ। जेलमा कोही मान्छे थुनिएको छ, तर उसको मनको तहमा उसलाई कसैले पनि थुनेको छैन। उसले त्यहाँनिर आफूलाई उठाउने विचार पनि ल्याउन सक्छ, आफूलाई समाप्त पार्ने विचार पनि ल्याउन सक्छ। मनको तहमा मनुष्य सदा सर्वदा स्वतन्त्र छ। डाक्टर भिक्टर फ्र्याङ्कलको जीवनमा त्यो घटना घटेपछि उसले अन्ततः एउटा धारणा बनाउँछन् कि म यो दुःखबाट जसरी नै उठ्छु र सिङ्गो मनुष्य जातिलाई बाटो देखाउने गरी म केही न केही गर्छु भने। त्यस पछाडि उनले एउटा किताब लेखे। जेलबाट उनी पछि छुटे, उनले एउटा किताब लेखे म्यान सर्च इन मिनिङ भनेर, मनुष्य मिनिङ यानि कि जीवनको अर्थको खोजमा मनुष्य भनेर बडो चर्चित किताब छ। तपाईँ हामी सबले पढ्नुपर्ने किताब छ, बडो सुन्दर किताब छ। र त्यहाँनिर डाक्टर भिक्टर फ्र्याङ्कलले एक सुन्दर सन्देश दिन्छन् कि जीवनमा जस्तोसुकै घटना घटे पनि त्यो घटनाले त्यति धेरै सताउँदैन जति मनुष्यले त्यो घटनाप्रति आफ्नो धारणा बनाउँछ र त्यसले सताउँछ। घटना त बडो कहाली लाग्दो घटना घट्यो, तर डाक्टर भिक्टर फ्र्याङ्कलले कस्तो धारणा बनायो भने म यो दुःखको पहाडमाथि चढेर मेरो मातापिता, श्रीमती, भाइलाई स्मरण गरेर सिङ्गो मनुष्य जातिले मैले जस्तो कहिले पनि दुःख भोग्न नपरोस् भनेर म काम गर्छु भन्ने सुन्दर किताब लेखे। त्यस पछाडि मानसिक रोग भएका मानिसहरूको लागि उनले ठुलो काम गरे, संसारलाई एउटा नयाँ आयाम दिए। त मान्छेले कतिखेर शरीर त्याग्न खोज्छ, आत्महत्या गर्छ, कतिखेर मान्छे दुखी हुन्छ भन्दा घटनाले होइन, त्यो घटनाप्रति उसले बनाउने धारणाको कारण। उसले कुनै एउटा सानो घटना घट्यो त मान्छेले के सोच्छ, मेरो सबै सकियो, अनि त्यो साँच्चै सकिन्छ। एक मित्रले मलाई सेयर गर्दै थिए कि कोभिडको बेलामा ती मित्रको पनि मित्रलाई चाहिँ कोभिड लागेछ। कोभिड लागेको थाहा पाएपछि उनी त्यस पछाडि एकदम दुखी भए, रुन थाले, छटपटी भयो, एकदम बेचैनी भयो, कहाँ जाउँ कसो गरौँ भयो, एकदम आत्तिन थाले, अब म त आजै मर्छु भोलि मर्छु, त्यस्तो प्रकारको निराशीले भरेको। हिजोसम्म ठिक थियो, जब कोभिड लाग्यो त्यस पछाडि उनी एकदम छटपटीमा भए, एकदम पीडामा भए, साह्रै धेरै ठुलो पीडा उसलाई हुन थाल्यो। हुँदाहुँदै एक हप्ताको समयमा चाहिँ ती मित्रको मृत्यु भयो भनेर उनले मलाई सुनाउनुहुन्थ्यो। त्यस कारणले घटना घट्छ र त्यो घटनाप्रति हाम्रो दृष्टिकोण कस्तो हुन्छ त्यसैले नै हाम्रो जीवनलाई उठाउँछ। त कसैले मलाई धोका दियो है, आर्थिक सङ्कट पर्यो, शरीरमा सङ्कट पर्यो भने पनि हामीले धारणा बनाउन सक्छौँ। कुनै गम्भीर रोग लागेर लड्नु पर्यो भने हामीले धारणा बनाउन सक्छौँ कि अब यो मरिजाने शरीर हो, एक दिन मरिजान्छ, अब मलाई अहिले यो रोग लागेको छ, मैले सायद मेरो हिजो विगतमा कहीँ न कहीँ कर्म गलत भयो होला, ठिकै छ, जति समय मसँग छ त्यो समय चाहिँ म अब भगवानको नाम जप्छु, अब ध्यान गर्छु, कीर्तन गर्छु भनेर पनि सोच्न सक्छ। त उसले त्यस्तो रोग लागेपछि म त बर्बाद भएँ, अब म त सकिएँ भनेर बिलाउन पनि गर्न सक्छ, जीवनलाई यसै समाप्त पार्न पनि सक्छ। त्यस कारणले जीवनमा घट्ने घटनाहरूभन्दा पनि त्यसप्रति हामीले कस्तो धारणा बनाउँछौँ। कहीँ आर्थिक कठिनाइहरू परेको छ, पैसै छैन, तैपनि त्यस बेला पनि दुःख छ, समस्या छ, व्यावहारिक रूपमा अनेक किसिमको गर्जो टार्नुपर्ने समस्या छ, तर पनि त्यहाँ हामीले सोच्न सक्छौँ कि आज मसँग पैसा छैन त कहीँ न कहीँ कोही न कोहीले मलाई सहयोग गर्लान्, केही न केही त बाटो होला नि जहाँबाट म दुई चार पैसा कमाउँछु, दुई चार महिनामा म जसरी पनि गर्छु। दुनियाँले गरेको छन्, मैले मात्रै होला दुःख पाएको, संसारमा कैयौँ मानिसहरू छन् जोसँग धन छैन तैपनि जीवनलाई माथि उठाएको छन् भनेर यसरी आफ्नो धारणा बदल्न सक्छौँ। ओहो पैसा छैन, बर्बाद भयो, यता भयो उता भयो, अब त्यसो भएपछि चुरोट खोज्छ, गाँजा खोज्छ, छटपटी हुन्छ, कसैले सुसाइड गर्छ, कोही गहिरो मानसिक रोग हुन्छ, अनेक प्रकारको स्थितिहरू आउँछ। त्यस कारणले जीवनमा घट्ने घटनाभन्दा पनि त्यसप्रति हामीले के धारणा बनाउँछौँ त्यो चाहिँ हामी सबको लागि ज्यादै महत्त्वपूर्ण छ। डाक्टर भिक्टर फ्र्याङ्कलले त्यतिखेर गलत धारणा बनाएको भए उसले आत्महत्या गर्न सक्थ्यो होला अथवा ऊ त्यही मारिन सक्थ्यो होला, तर उसले आफ्नो जीवनलाई उकास्ने धारणा बनाए। त्यस कारणले मित्रहरू, तपाईँ हामीले हाम्रो जीवनमा आसपासमा घट्ने घटना भन्दा पनि महत्त्वपूर्ण त्यसबारेमा कस्तो खालको धारणा बनाउने हो, त्यसैले नै हाम्रो जीवनलाई माथि उठाउँछ। र मैले अघि पनि यहाँहरूसँग सेयर गरेँ कि मान्छे मान्छेले ठान्छ कि म स्वतन्त्र छैन, तर मनुष्य मनको तहमा जहिले पनि स्वतन्त्र छ, उसलाई त्यहाँ कसैले पनि रोक्न सक्दैन। बाहिर जतिसुकै गाली गरे पनि, मान्छेले गाली गरे, दण्ड गरे, जेसुकै गरून्, तर भित्र चाहिँ म कसरी सोच्ने भन्ने कुरा म फ्री छु, सधैँ म फ्री छु। त्यस कारणले जेलमा बसेर कोही ठुल्ठुलो साहित्यकार भए। हाम्रै देशमा पनि विश्वेश्वर प्रसाद कोइराला जब जेलमा थुनियो त जेलमा गएपछि उनले अनेकौँ कृतिहरू रचना गरे। म जेलमा परेँ, सिद्धिएँ भनेर दुःख मानेर बसेको भए उनले केही पनि सृजना गर्न सक्थेनन्, तर जेलभित्र बसेर पनि उनले सुन्दर सृजनाहरू गरे र नेपाली साहित्यमा उनको छुट्टै किसिमको स्थान छ, नेपाली राजनीतिमा विशिष्ट प्रकारको स्थान छ। त यसरी हेर्ने हो भने उनले आफूलाई उठाए, किनकि उनले धारणा बदले। हामीले पनि यो कुरालाई ख्याल गर्नुपर्छ। र अब धारणा कसरी राम्रो बनाउन सकिन्छ भन्दा मेरो यसमा सरल किसिमको सेयरिङ छ, मैले आफूले अनुभव गरेको सरल किसिमको। जीवनमा राम्रो घटना घट्दा त राम्रै धारणा बनिहाल्छ, त्यसको विषयमा कुरै गर्नु परेन है। तर राम्रो घटना घट्दा पनि साह्रै मात्तिने, अहङ्कार बढ्ने गरी म चाहिँ बेस्ट भन्ने प्रकारको धारणा चाहिँ बनाउनु हुँदैन। त यसबारेमा तपाईँ हामीलाई भलिभाँति थाहा छ। तर जब जीवनमा नराम्रो घटना घट्छ त्यसबेला हामीले के सोच्नुपर्छ भने यो घटना मलाई पाठ सिक्नको लागि आएको हो, यसबाट मैले के पाठ सिकौँ। बेलुका ठिकठाकै सुतेको, बिहान उठ्दाखेरि एकदम पेट दुखेर खपिसक्नु छैन, अब यसबाट एउटा घटना, यो घटना घट्यो, अब यसबाट पाठ सिक्ने होइन, यो शरीर हो, अब कहिलेकाहीँ यस्तो भइ नै हाल्छ, म हिजो ठिकै थियो तैपनि अहिले बिहान यस्तो भएको छ, कहिलेकाहीँ यस्तो घट्छ, अब म ख्याल गर्नुपर्ने हुन्छ, अलि एक्सर्साइज गर्नुपर्ने हुन्छ भनेर यसरी धारणा बनाउनु त सकिन्छ नि। अब मलाई नै पेट दुख्नुपर्ने, म ठिकै थिएँ, अरू दुनियाँले विभिन्न कुरा खान्छन्, उनीहरूलाई केही भएको छैन, मलाई नै यस्तो। त्यस कारणले यस्तो प्रकारको धारणाले आफूलाई सिद्ध्याउँछ। त्यस कारणले जुनसुकै घटना घटे पनि त्यसमा कस्तो धारणा बनाउने भन्दा हामीले सधैँ के ख्याल गरौँ भने यो जो मैले अहिले धारणा बनाएको छु यसले मेरो जीवन उठाउँछ कि गिराउँछ, यति एउटा कुरा ख्याल गरौँ। जीवनमा जस्तोसुकै घटना घटे पनि त्यो घटना घटेपछि हामीले धारणा बनाउँछौँ। धारणा बनाउँदै गर्दा एउटै कुरा ख्याल गरौँ कि अहिले मैले बनाएको धारणाले मेरो जीवनलाई माथि लान्छ कि तल झार्छ, मलाई उठाउँछ कि मलाई सिद्ध्याउँछ, मलाई विकासको बाटोमा लिएर जान्छ कि विनाशको बाटोमा लिएर जान्छ, मलाई सम्हाल्छ कि मलाई असरल्ल बनाइदिन्छ, के गर्छ? यो जो मैले धारणा व्यक्त गर्दैछु यो धारणाले मेरो जीवन उठ्छ कि मेरो जीवन तल डुब्छ, के हुन्छ? यति एउटा कुरा थाहा पाएर सही धारणा बनाऊ। जीवनमा हामीले सोचे जस्तो घटनाहरू नघट्न पनि सक्छ, कहिलेकाहीँ अकल्पनीय घटनाहरू घट्छ। तर भिक्टर फ्र्याङ्कलको जीवनमा जस्तो अकल्पनीय घटनाहरू पनि तपाईँ हामीले भोग्नुपर्छ। त त्यस्तो अनेक प्रकारको दुःखदायी घटनाहरू घट्छ, तर त्यो बेला पनि हामीले जीवनलाई माथि उठाउने प्रकारको धारणा बनाउन सक्यौँ भने जस्तोसुकै कठिन परिस्थितिमा पनि हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले जीवनको निरन्तर विकासको लागि, सफलताको लागि घटनाभन्दा महत्त्वपूर्ण कुरा चाहिँ धारणा छ। You are what you think. Thank you very much. भवतु सर्वमङ्गलम्।